आदिम कालदेखि नै यो देश भनेको बुद्धिज्म र हिन्दुजमको तपोभूमि हो। त्यसैले यो देशमा चाहिँ हिन्दुजम र बुद्धिज्मको विकल्प छैन भन्ने हाम्रो ठहर। धर्मसभाको इस्युबाट नै यो देशलाई सञ्चालन गर्न पाउनुपर्छ भन्ने हाम्रो ठहर रहेको छ। यिनीहरूको सेवनले हाम्रो कोरोना मात्र नभइकन कोरोनाभन्दा महाकोरोनालाई हामीले निर्मूल पार्न सक्छौँ। यो नेपालमा अहिले आफ्नो सोचभन्दा नि आयातित सोचको कारणले गर्दाखेरि उहाँहरूको एउटा क्यासेटको सोच हुन सक्छ। देशमा अहिले समस्याग्रस्त दिन प्रतिदिन हुँदै गइरहेको छ। त्यसैले उहाँहरू एउटा राजनेताको रूपमा होइन कि एउटा राजनीतिकलाई एउटा माखी खाने भाँडोको रूपमा पनि उहाँहरूले।
स्वरोजगार बनाऊ, आत्मनिर्भर बनाऊ। अलायन्स प्राइभेट लिमिटेड, पुतली सडक।
नमस्ते, म लाक्पा तामाङ रसुवा जिल्लाबाट।
हजुरले एउटा हिन्दुजम बुद्धिज्मको कुरा एउटा अध्ययन गरिरहनु भएको छ, यसमा के भिन्नता पाउनु भएको छ?
मलाई चाहिँ कस्तो लाग्छ भने म अहिलेको कुरा होइन, मैले आजभन्दा 20-25 वर्षभन्दा अगाडिदेखि चाहिँ नेपालको सन्दर्भमा बुद्धिज्म र हिन्दुजम चाहिँ एक सिक्काका दुई पाटो हुन् भन्ने कुरो चाहिँ मैले त्यतिखेर नै ज्ञात भएको थियो। जबकि मैले कक्षा 1 देखि 8 सम्म पहिला बुद्धिज्ममा पनि अध्ययन गरिसकेको अवस्थामा र अहिले मैले कालान्तरमा आएर चाहिँ जुन हामी पूर्वीय दर्शन भनेको चाहिँ विश्वमा नभएको एउटा छुट्टै खालको एउटा सबै आयुर्वेद ज्ञान, बौद्ध ज्योतिष अनि फलित, गणित र हाम्रो वेद, वेदाङ्ग सबै जस्तै त्रिपिटक, धम्मपिटक, अभिधम्मपिटक सबै रहेको हुनाले यसलाई चाहिँ हामीले कसरी स्कुलिङको माध्यमबाट यसलाई चाहिँ अगाडि लान सक्छ भन्ने चाहिँ जमर्को राखेको छु मैले।
अब कतिपय अहिले पछिल्लो समयमा धार्मिक युद्धहरूको सुरु पनि भएका छन् हैन, यसलाई चाहिँ कसरी लिनुहुन्छ? एक धर्मले अर्को धर्मलाई सिद्धाउने त्यो खेलहरू पनि भइराखेका छन्, त्यसको सुरुवात नेपालमा पनि ती केही त्यस्ता गतिविधिहरू देखिन थालेका छन्, के भन्नुहुन्छ यो विषयमा?
म चाहिँ यसमा के भन्छु भन्दाखेरि यो धर्म र राजनीतिलाई सँगै जोडेर हेरिएको छ, तर धर्मको पाटो एकतिर हो भने राजनीति पाटो अर्को हो। राजनीति पाटो राजनेता हुनसक्छ, धार्मिक पाटो धार्मिक धर्मसभा हुनसक्छ। यो अज्ञानताको कारणले युद्ध हुन्छ कि भन्ने भ्रम सिर्जना भएको हो। यदि धर्मको सवालमा सबैले ज्ञान हामीले सिर्जना गराउने हो भने, स्कुलिङको व्यवस्था गर्ने हो भने यसमा कुनै पनि वैमनस्यता पनि हुँदैन र यसमा कुनै पनि समस्या आउँदैन। त्यसको लागि हामीले धर्मसभाको इस्यु उठाएर नेपालमा धर्मसभा आयोगको हामीले इस्यु उठाउन जरुरी छ। त्यसबाट हामीले समस्या निराकरण गर्न सकिन्छ।
अब जस्तो धर्मसभा अनि राजसभाको कुरा गर्नुभयो, नेपालमा धर्मसभाको सम्भव छ?
सम्भावना छ, किनभने नेपाल भनेको तपोभूमि हो। जस्तै हिमाल पहाड तराई मिलेर बनेको छ। जस्तै हिमालय हिक्मत पर्वत श्रृङ्खलाबाट चाहिँ हामी लामाहरू रातो ड्रेस लाएर हामी आयौँ भने हिन्दुजम हाम्रा पुरेतै हाम्रो साधु महन्तहरू दक्षिण भारतवर्षबाट पहेँलो ड्रेस लगाएर आउनुभयो। हाम्रो साझा चाहिँ केबाट सुरुवात हुन्छ भन्दाखेरि हाम्रो ब्रह्मी लिपि, ब्रह्मी लिपिको ओम हाम्रो साझा रहेको छ। जस्तै हामी ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, यता ओम नमः शिवाय, ओम नमः शिवाय, यसरी हामी एकअर्कामा परिपूरक, हामी बाटो फरक हुनसक्छ, हिँड्ने बाटो फरक हुनसक्छ, तर हाम्रो उद्देश्यको बिन्दु एउटै हो।
भनेपछि ओमकार परिवारमा पर्यो, बुद्धिस्ट होस् या हिन्दू होस्
ओमकार हो, हामीले यसरी लिनुपर्छ। जसले यसको अर्थ यसमा व्याख्या गर्न सकिएको छैन त्यसले चाहिँ यो फरक फरक हुन सक्छ भन्ने कुरो उहाँहरूलाई ज्ञान भएको, तर मेरो सन्दर्भमा भन्नुपर्दा म एउटा सानो हामी किन हामी एकअर्काका परिपूरक हुन् भन्ने कुरा पनि म यहाँलाई उजागर गर्न चाहन्छु। जस्तै ओम अर्घम पादम पुष्पे दुबे आलोके गन्धे सप्ताह भनेर हाम्रो हिन्दुजमका पुरोहितहरूले भन्नुहुन्छ भने हामी बुद्धिज्मबाट छोयन, स्यापसिल, मेदो, दुबे, मर्मे, रोल्मो भनेर यसरी एउटै हो। हामीले भाषा मात्र अलिक फरक हो र हाम्रो फेरि केमा जोडिन्छ भन्दाखेरि संस्कृत शिक्षामा लगाएर जोड्छ। जस्तै हाम्रो शास्त्रमा संस्कृत र बोट भाषा मिक्स गरेको छ।
भनेपछि अहिले पछिल्लो समय जुन संस्कृतको कुरा निकाल्नुभयो, पछिल्लो समयमा यो सरकारमा पनि विभेद आएको छ। संस्कृत भाषा भनेको चाहिँ बाहुनवाद हो, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर जुन पाठ्यक्रमबाट पनि हटाउने काम पनि भइराखेको छ। तपाईँले भन्दै हुनुहुन्छ यो चाहिँ संस्कृत चाहिँ उद्गम हो भाषा भन्दै हुनुहुन्छ, यसका बारेमा पनि प्रश्न पारिदिनुहोस् न।
संस्कृत भाषा भनेको सबैको साझा भाषा हुन्। यसलाई हामी बुद्धिज्मले पनि अङ्गीकार गर्छौँ, हिन्दुज्मले पनि अङ्गीकार गर्छौँ। हिन्दुज्म मात्र नभइकन तमाम हाम्रो हिक्मत यो जुन हिमाल पहाड पर्वतबाट आउने सबै हामी भोटवासीहरू, मङ्गोलियनवासीहरूले हामी यसलाई अङ्गीकार गर्छौँ भने भारतवर्षबाट आउनुभएका सम्पूर्ण हिन्दुज्म जो सनातनहरूले पनि यसलाई अङ्गीकार गर्नुहुन्छ। त्यसैले म भन्छु कि जब हिजो म आफैले पनि कक्षा 8 सम्म मैले संस्कृत भाषा सिकेको कारणले गर्दाखेरि आज मैले संस्कृतलाई बढावा दिनुपर्छ भन्ने कुरो मैले केही अंश रूपमा मैले बुझेको छु।
जस्तो आधारहरू के त, जस्तो बढुवा दिनुपर्छ, यसलाई प्राथमिकता दिनुपर्छ भन्नुको आधार के?
त्यसैले हाम्रो पुरानो हाम्रो पहिचानहरू यस संस्कृत लिपिबाट दस्तावेजहरू तयार भएको छ। जस्तै त्रिपिटक, दम्बपिटक, अभिधम्बपिटक, सूत्रपिटकहरू यस संस्कृत भाषामा लेखिएको छ। त्यसैले हाम्रो इतिहासलाई थाहा पाउनको लागि हामीले संस्कृत भाषा राम्रोसँग हामी दखल नभइकन हाम्रो इतिहासहरू पठन पाठन गर्न सक्दैनौँ र हाम्रो इतिहासहरू हामीले थाहा पाउन सक्दैन। त्यसैले हामीले यदि संस्कृत भाषालाई हामीले स्कुलिङको माध्यमबाट हामीले यसलाई चाहिँ हामीले स्थानीय पाठ्यक्रममा हामीले राख्न सक्छौँ। हामीले सबै विषय संस्कृतमा सिक्नुपर्छ भन्ने होइन। हामीले 800 पूर्णाङ्कमा हामीले 100 पूर्णाङ्क हामीले संस्कृत भाषाबाट हामीले हाम्रो साना साना बालबालिकाहरूलाई हामीले पठन पाठनमा हामीले राख्ने हो भने हाम्रो पुरानो हाम्रो वैदिक सनातनदेखि चल्दै आइरहेको सबै इतिहासहरू थाहा पाउन एकदम सहज हुनेछ।
यो विषयलाई चाहिँ अगाडि बढाउनका लागि तपाईँले केही प्लानहरू अगाडि ल्याउनु भएको छ?
यसमा मैले अवश्य छ, मेरो यो 20 वर्ष अगाडिको कल्पना हो। कल्पनालाई चाहिँ मैले यथार्थमा ढाल्नको लागि काठमाडौँ स्थित तारकेश्वर नगरपालिका वार्ड नम्बर 2 मा 2075 साल वैशाखदेखि मैले अध्ययन अनुसन्धान गरी त्यहाँको जनमानसलाई 11 पटक हामी छलफलद्वारा अब हामीले अबको भावी नयाँ पीडितहरूलाई अध्ययनशील, अनुशासित र आफ्नो देशको लागि अपनत्व ल्याउनको लागि हामीले स्कुलिङ गर्ने हो भने अब हामीले बौद्ध शिक्षा तथा हामीले वाल्मीकि संस्कृत शिक्षालाई हामीले अगाडि बढाउनु पर्छ भनेर हामीले तारकेश्वर नगरपालिका 2 मा त्यहाँका समुदायहरूले 2.5 रोपनी जग्गा उहाँले तयार गर्नुभएको अनुसार हामीले कन्यिङ छोखोरलिङ गुम्बा, सर्वकल्याणेश्वर मन्दिर र क्रियापुत्री भवन एकै ठाउँमा हामीले एउटा अनुष्ठानबाट 3वटा सेवा दिन सक्ने हाम्रो मकसद अनुसार हामीले 2076 साल हामीले श्रावणबाट हामीले सुरुवात गरी हाल हामीले एक तला हामीले डलान सम्म हामीले तयार गर्न सफल भएको छ। र हामीले यसरी एवं रीतले हामीले भन्दै जाने हो भने हामीले 2000 शैक्षिक सत्र 2078 सालबाट हामीले नेपाल बौद्ध वाल्मीकि प्रज्ञादीपमा हामीले बेसिक लेभलदेखि हामीले उच्च लेभलसम्म संस्कृत भाषा र पाली भाषा र बौद्ध शिक्षालाई हामीले एकै ठाउँमा हामीले पठन पाठन गर्ने भनेर हामीले जमर्को राखेको छ।
जस्तो पछिल्लो समय युवा पुस्ताहरूमा यो जुन धार्मिक कुराहरू, धार्मिक प्रवचनहरू सुन्ने बानी एकै छैन, अरू अरू कुराहरू सुन्ने, अरू अरू कुरा काम गर्ने यस्तो विकृति आइराखेको छ। यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ शब्दमा अनर्थ भएको हो। धर्म भनेको धम्म हो। धम्मलाई हामीले संस्कृत भाषाबाट लिँदाखेरि धम्म भनेको आफ्नो आचरणलाई सुधार्नु हो। र यसलाई चाहिँ जुन हामीले धर्ममा के देखियो भन्दाखेरि यता पुरेतेहरूले काजक्रिया गर्ने, लामाहरूले ड्याङ्ग्रो बजाउने, लामाले माला गर्ने, यति मात्रामा सीमित राख्यो। तर हामी बुद्धिज्ममा हेर्ने हो भने 9वटा यानहरू छन्। हिन्दुज्ममा हेर्ने हो भने हामीले पूर्वीय दर्शनमा जस्तै आयुर्वेद विज्ञानदेखि लिएर विभिन्न विधाहरू रहेको छ। त्यसैले सबै हामीले विधाहरूलाई एक ठाउँमा राख्ने हो भने 25वटा विधामा हामी जान सक्छौँ। त्यसैले यो संस्कृत विषय चाहिँ एकदम मूलभूत आवश्यकता रहेको छ।
जस्तो एउटा गोरक्षे जुन एउटा अभियान छ, यो यहाँबाट सुरु भएको अभियान छ, यसको यो मेन अभियान चाहिँ के हो त? नेपालमा के हुनुपर्छ भन्ने हो?
नेपालमा यस्तो हो, अब जुन हामी अब नेपाल भनेको हिजो एउटा सनातन हिन्दुजम र बुद्धिज्मले एउटा अङ्गीकार गरेको देश हो। त्यसैले हामीले यहाँ चाहिँ हिजो राजसंस्थाले पनि काम नगरेको होइन। जब राजसंस्थाले आफ्नो एउटा हिन्दुजमको सनातन त्यो धर्मको नियमअनुसार चल्दाखेरि यो देश शान्ति सुव्यवस्था कायम हुँदै गएको थियो र बुद्धिज्मको जुन नियमअनुसार त्यो सिद्धान्तअनुसार त्यो चल्दाखेरि राम्रो भएको थियो। जब यो देशमा अहिले जुन लोकतन्त्रको कुरा आयो, गणतन्त्रको कुरा आयो र आफ्नो अपनत्वभन्दा पनि आयातित शिक्षाहरू, आयातित पाठ्यक्रमहरू आउन थालेपछि यो देशमा अहिले हाल आएर समस्या उत्पन्न भएको हुनाले जबसम्म हामी आफ्नो पुरानो सनातन शिक्षालाई हामीले जोड दिँदैनौँ तबसम्म आफ्नो देशको माया हुँदैन, आफ्नो देशको लागि हामीले काम गर्ने इच्छा हुँदैन भन्ने हाम्रो अहिले ठहर भएको हुनाले जुन अहिले गोरक्षा अब गौमाता भनेको हामीले किन भन्दाखेरि हामीले काटमार गर्न हुँदैन। हामीले गाईलाई हामीले एउटा लक्ष्मी माताको रूपमा पनि हामी मान्दछौँ र गाईको गहुँतले पनि हामीलाई एउटा पूजाआजामा पनि र यो जुन हामीले शुद्धिकरण गर्दा कि जस्तै अब न्वारन गर्दा हुनसक्छ, व्रतबन्ध गर्दा हुनसक्छ र एकदम हामीलाई महत्त्वपूर्ण पहिल्यैदेखि हामीले यसलाई चाहिँ एउटा लक्ष्मी माताको रूपमा मान्दै गएको हुनाले हामीले एउटा गोरक्षाको पनि संरक्षण र सम्वर्धन हुनुपर्छ भन्ने हाम्रो ठहर रहेको छ।
एकातिर तपाईँहरू गौमाताको रक्षा गर्नुपर्छ भन्ने कुरा गर्नुहुन्छ, अर्कातिर त्यही गौमातालाई संहार गर्ने पनि एउटा प्रवृत्ति आएको छ, गरिराखेका पनि छन् नि।
यो चाहिँ जो जससँग हिंसक सोच भएको छ, हामी चाहिँ अहिंसावादी पऱ्यौँ। हामी चाहिँ यसरी गौमातालाई हिंसा गरेर कसैलाई पनि फाइदा छैन। जबकि गौमाताको दुध पनि उसले दुध दिउन्जेल खाँदै जाने, तर ऊ बुढी भइसकेपछि उसलाई काटमार गर्ने यो चाहिँ एकदम महात्यो अपराधको रूपमा हामीले लिन्छ। यो चाहिँ हामी हिन्दुजमले पनि लिन्छ, बुद्धिज्मले पनि लिन्छ। त्यसैले यो चाहिँ हाम्रो नियमभन्दा विपरीत उहाँहरूलाई यो अज्ञानताको कारणले हुनसक्छ या उनीहरूले यो जुन बुद्धिज्म र हिन्दुजमभन्दा अन्य गैर हिन्दुजम र गैर त्यो बुद्धिज्मको एउटा यसलाई चाहिँ समाजमा एउटा अराजकता, वैमनस्यता र समाजलाई एउटा यो धमिल्याउने यो एउटा यो समाजले यो गरेको हुन सक्छ।
जस्तो नेपालकै केही बुद्धिजीवीहरूले पनि यसलाई चाहिँ अधिकारकै रूपमा यो चाहिँ काट्न पाउने होइन, यसलाई संहार गर्न पाउनुपर्छ भनेर मागहरू राखिराखेका छन्, उहाँहरूलाई के भन्नुहुन्छ?
नेपालमा मेरो आफ्नो व्यक्तिगत लजिक हुन सक्छ। अहिले आफ्नो सोचभन्दा नि आयातित सोचको कारणले गर्दाखेरि उहाँहरूको एउटा क्यासेटको सोच हुन सक्छ कि
भनेपछि उहाँहरूको बाहिरबाट आएको सोच, उहाँहरू आफैमा पैदा भएको होइन।
हो, आयातित सोच हो, आयातित सोच हो। आफ्नो एउटा आफ्नो सोचले यो उहाँले उद्घोष गरेको होइन। त्यसैले उहाँहरू आयातित सोचको कारणले गर्दाखेरि अहिले देशमा अहिले समस्याग्रस्त दिन प्रतिदिन हुँदै गइरहेको छ। त्यसैले उहाँहरू एउटा राजनेताको रूपमा होइन कि एउटा राजनीतिकलाई एउटा माखी खाने भाँडोको रूपमा पनि उहाँहरूले उजागर दिन प्रतिदिन उजागर गर्दै आइरहेको छ। त्यसैले कालान्तरमा हामीले धर्मसभाको मुद्दाबाट, धर्मसभाको इस्युबाट नै यो देशलाई सञ्चालन गर्न पाउनुपर्छ भन्ने हाम्रो ठहर रहेको छ।
जस्तो तपाईँले एउटा हिन्दुजमको पनि एउटा अध्ययन गर्नुभएको छ, बुद्धिज्मको पनि एउटा अध्ययन गर्नुभएको छ, नेपालको भूमिलाई चाहिँ कुन रूपमा हेर्नुहुन्छ?
नेपालको भूमि भनेको तपोभूमि हो। जस्तै म यसका धरोहर पनि यहाँलाई नेपाल र टिबेट बोर्डरमा रहेको मानसरोवर, कैलाश पर्वत, गोसाइकुण्ड हिमाल, लाङटाङ हिमाल, अनि गणेश हिमाल, अनि यता रिद्धेश्वर महादेव, हालेसी महादेव, अनि यो जामाचोक या हामी लाङडु लुङदेन हामी भन्छौँ, काठमाडौँ काष्ठमण्डप भन्छौँ, पशुपतिनाथ आदि विभिन्न, अनि शान्तिधाम, विभिन्न हाम्रो जस्तै यो वज्रयोगिनी, जस्तै आदिम कालदेखि नै यो देश भनेको बुद्धिज्म र हिन्दुज्मको तपोभूमि हो। त्यसैले यो देशमा चाहिँ हिन्दुज्म र बुद्धिज्मको विकल्प छैन भन्ने हाम्रो ठहर रहेको छ।
जस्तो एउटा यो तपोवन हैन, यहाँ उब्जाउ हुने उर्वर भूमि, यो भूमिमा शिवको वासस्थान, यस्तो ठाउँमा उब्रिने जडीबुटीहरू हैन, विभिन्न रोगका जडीबुटीहरू पनि हुन्छन् भनिएको पनि छ। अब अहिले यो कोरोना महामारी आइराखेको छ हैन, नेपालमा चाहिँ यो कोरोनाको औषधि त होला नि, जडीबुटीमा होला, तर विदेशीको इसारामा चलिराखेको छ, यसमा के भन्नुहुन्छ?
यसमा यस्तो छ, हामीसँग हामीले दैनिक प्रयोग गर्दै आइरहेको लसुन हुनसक्छ, प्याज हुनसक्छ, टिमुर हुनसक्छ। टिमुर पनि तिन थरी छ, एउटा लेक टिमुर छ, एउटा बेसी टिमुर छ, एउटा सिल टिमुर छ, अनि त्यसपछि कागती हुनसक्छ। अनि अहिले हाम्रो आयुर्वेदिक आयुर्को राजा सय सय थरीका रोगलाई निरोध गर्न सक्ने गुर्जो, यिनीहरूको सेवनले हाम्रो कोरोना मात्र नभइकन कोरोनाभन्दा महाकोरोनालाई हामीले निर्मूल पार्न सक्छौँ। यो मात्र नभइकन हामीसँग भएको जस्तै ठुलो ओखती भन्ने, पाँच औँले भन्ने, अनि चिराइतो, अनि बोझो आदि 400भन्दा बढी थरीको जडीबुटी नेपालमा रहेको छ। यसलाई हामीले संरक्षण, सम्वर्धन र सदुपयोग र व्यावसायिकमा हामीले लैजाने हो भने हामी विदेशीको मुख नताकिकन हामीले आयुर्वेद विज्ञानबाट हामीले औषधि उपचार हामी गर्न सक्छौँ। यसमा हामी एकदम ढुक्क छौँ।
जस्तो एउटा अलिकति हजुरलाई मैले यो कुरा पनि सोध्न खोजेँ, हजुर चाहिँ यो फल भविष्य फलहरू पनि हेर्ने भएको कारणले गर्दाखेरि यो कोरोनाको उत्पत्ति हैन शास्त्र अनुसार कसरी भएको भन्ने कसरी अर्थपूर्ण छ यो?
यो चाहिँ खानपानबाट नै यो आएको। यो जस्तै मलाई जहाँसम्म मलाई चाहिँ यो चाहिँ विषाणुबाट यो उत्पन्न एकदम सूक्ष्म रूपमा उत्पन्न भएको हो। जस्तै हामी चिनको वुहानबाट यो सुरुवात भएको त्यो देखिन्छ। चिनमा 132 थरीभन्दा बढी उहाँहरू मासु सेवन गर्नुहुन्छ। त्यसैले हामी किन फेरि मैले गोरक्षा जोड्छु, किन हिन्दुज्म जोड्छु, किन बुद्धिज्म जोड्छु, हामी चाहिँ प्रायः जसो हामी अहिंसामा विश्वास गर्ने, हिंसा हामी नगर्ने, माछा मासु त्यति नखाने, हामी बरु दुध दही मही जडीबुटी हामी सेवन गर्नुपर्छ भन्ने हाम्रो एउटा शास्त्रीय ज्ञान रहेको, जस्तै योग विज्ञानले पनि त्यही भन्छ। त्यसैले यो चाहिँ एउटा खानपानबाट आउने एउटा रोग अथवा यो जुन अहिले महामारी भएको हुनाले यदि हामीले सरसफाइमा ध्यान दिने, खानपानमा ध्यान दिने हो भने हाम्रो पूर्वीय दर्शनको सिद्धान्तलाई हामीले फलो गर्ने हो भने यो कोरोनाबाट आफसे आफ मुक्त हुन सक्छ।
अब जस्तो हाम्रो अखबार अनलाइन टेलिभिजन हेरिरहनु भएको छ, अहिले धेरै हेरिरहनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ? हामी अन्तिममा पनि आएका छौँ।
म चाहिँ अखबार अनलाइन हेर्नुहुने पाठक वृन्दहरूमा मैले आफूले जानेको बुझेको अध्ययन अनुसन्धानबाट मैले निर्देशित केही अहिलेको समसामयिक घटनालाई लिएर मैले पस्किने जमर्को गरेको छु। यदि यहाँहरूले केही जिज्ञासा लागेको खण्डमा यहाँहरूले अन्य समयमा यहाँहरूले फेरि हाम्रो अनलाइन खबर मार्फत यहाँहरूले केही प्रश्नहरू राख्न सक्नुहुनेछ भन्दै म लसो पुनः अनलाइन खबरलाई म धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
लसो।